फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु। यो भिडियो तपाईहरु अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। धन्यवाद।
आज म फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु माइक्रोसफ्ट अफिस एक्सेलमा। आज म माइक्रोसफ्ट अफिस एक्सेलमा सेलभित्र भएको र फर्मेटको बारेमा तपाईहरुलाई सिकाउन गएको छु। यसमा सुरुमा के रहेको छन् रो हाइट। अब अहिले यो रो को हाइट कति छन्, यहाँबाट के गर्न सकिन्छन्, रो को हाइट बढाउन सक्छन्। यसको लागि यो सबै डाटालाई के गर्नुपर्छ, सिलेक्ट गर्ने र त्यस पछाडि फर्मेट भन्ने अप्सनमा जाने र रो हाइटमा क्लिक गर्ने र यहाँ रो को हाइट दिन सकिन्छ 13 है। अब हेर्नुस् रो को हाइट त एकैचोटि त बढेको छ नि। अब यो सबैलाई घटाउनको लागि फेरि सिलेक्ट गर्ने र रो को हाइटमा जाने र अटो फिट रो हाइटको क्लिक गर्नुस्। पहिला जस्तो थियो त्यस्तै बनाएर आएको छन् र त्यस पछाडि फेरि यसमा गएर यहाँ के छन् कलमको विड्थ र हाइट है। तर रो को हाइट बढाउनको लागि यसरी पनि बढाउन सक्छन्, यसरी है, यसरी पनि बढाउन सक्छन्। र यो सबैलाई मिलाउनको लागि सिलेक्ट गर्ने र फर्मेट भन्ने अप्सनमा अटो फिट रो हाइटमा क्लिक गर्यो भने पहिला जस्तो डाटा थियो त्यस्तै हुन्छ। र त्यस पछाडि फेरि यसमाथि क्लिक गर्न सकिन्छन्। यसमा रहेको छन् कलम विड्थ है, कलमको हाइट बढाउनको लागि यहाँबाट पनि बढाउन सक्छन्, यसो है, यसो पनि बढाउन सक्छन्। र यसको अटो फिट गर्नको लागि फेरि यसलाई सिलेक्ट गर्नुपर्छ र फर्मेट भन्ने अप्सनमा गएर यहाँ भनेको अटो फिट कलम विड्थ भनेको छन्, यसमाथि क्लिक गर्नुहोस्। त्यस पछाडि फेरि अब बढाउनको लागि सबैलाई सिलेक्ट गर्नुहोस् र फेरि अटो यहाँ भनेको कलम विड्थमा जानुहोस् र यहाँ यसको भनेको हाइट बढाउन सक्छन् 20। हेर्नुहोस् सबैको बढेको छ। र त्यस पछाडि पहिला जस्तो थियो त्यस्तै बनाउनको लागि फेरि यसमा जाने र डिफल्ट यहाँ भनेको अटो फिट कलम विड्थमा क्लिक गर्यो भने पहिला जस्तो थियो त्यस्तै बनाएर आउँछन् है। यसरी फेरि के गर्न सक्छन्, बढाउन सक्छन्। र त्यस पछाडि रहेको छन् यसमा यहाँ डिफल्ट विड्थ छ है। यहाँ कलमको साइज र यसको डिफल्ट विड्थ कति हुन्छ त्यो हेर्नको लागि फेरि यो फर्मेट भन्ने अप्सनमा जाने र त्यस पछाडि यहाँ रहेको छ डिफल्ट विड्थ भन्ने क्लिक गर्ने। यहाँ यसको कति रहेको छन्, यसमा एउटा इन्टरफेस खोलेर दिन्छन्। यो इन्टरफेसमा भनेको 8.43 रहेको छन् यहाँ है। यहाँबाट हेर्न सक्छन् र बढाउन र घटाउन पनि सक्छन् यहाँबाट। र त्यस पछाडि रहेको छन् यहाँ भनेको के छन् हाइट र भनेको भर्साटिलिटीमा भिसिबिलिटीमा हैन, भिसिबिलिटीमा हाइड र अनहाइडको कुरो छन् रोलाई। अब यसमाथि रो छन् मनिष कुमारको है, यसमाथि क्लिक गर्ने र त्यस पछाडि फेरि यसमा जाने। अब यसलाई रोलाई हाइड गरिदिनु, हाइड गर्नु, यो हाइड छ मनिषको हाइड भयो। र त्यसै गरी फेरि यसलाई सो गराउनको लागि फर्मेट भन्ने अप्सनमा जाने र त्यस पछाडि फेरि यसमा क्लिक गर्ने अनहाइड रो गरिदिनु है। यसरी फेरि यसमाथि फेरि यसलाई हाइड, अब दिलीपलाई हाइड गर्नको लागि गर्न चाहन्छौ भने फेरि यसमाथि क्लिक गर्ने र यसमाथि रोको हाइड गर्न सक्छन्। फेरि सो गराउनको लागि फेरि फर्मेट भन्ने अप्सनमा जाने, फेरि यसमाथि क्लिक गर्ने र अनहाइड रोमा क्लिक गर्नुहोस् है। अनि त्यस पछाडि फेरि यसमा रहेको छन् अर्को, अब यसमा कलमलाई हाइड गर्न, यो नेम भन्ने कलमलाई हाइड गर्न चाहिँ यसमाथि क्लिक गर्ने र त्यस पछाडि फेरि यसमा जाने र कलमलाई हाइड गरिदिनु, कलममा क्लिक गर्नुहोस् हाइड। र यसलाई अनहाइड गराउनको लागि फेरि फर्मेट भन्ने अप्सनमा जाने, फेरि यसमाथि गएर के गर्न सकिन्छ अनहाइड कलम है आएको छ। र त्यस पछाडि फेरि यसमा क्लिक गर्नुहोस् र अब अर्को रहेको छन् अनहाइड भनेको सिटैलाई हाइड गर्ने। यो सिटलाई हाइड गराउन चाहन्छौ भने यो सिटलाई हाइड, सिटै हाइड भयो, अर्को सिट आएको छन्। फेरि त्यो सिटलाई सो गराउनको लागि फेरि यसमाथि क्लिक गर्ने र यसमा चाहिँ अनहाइड सिटलाई क्लिक गर्नुहोस्, पहिला जस्तै थियो त्यही आउँछन्, आएको छन्। यसरी के गर्न यति ल। सिटको नाम चेन्ज गर्नको लागि फर्मेट भन्ने अप्सनमा जाने र यहाँ अर्गनाइज सिट भन्दा तल रिनेम सिट रहेको छ, रिनेम सिटमा क्लिक गर्ने र यहाँ सिटको नाम दिन सक्नुहुन्छ। यहाँ माई डाटाको नामले नाम दिने, यहाँ सिटको नाम चेन्ज भएको छन्। र त्यस पछाडि फेरि फर्मेट भन्ने अप्सनमा जाने, यहाँ मुभ कपी, यहाँ भनेको ट्याबको कलर, यदि यो सिटको ट्याबको कलर यहाँ दिन चाहन्छौ भने यहाँ के गर्नुपर्छ, यहाँ भनेको ट्याबको कलरमा जाने, आफूले मन पराएको कलर के गर्न सकिन्छ अप्लाई गर्न। यहाँ ट्याबको कलर पनि भइसकेको छन्। र त्यस पछाडि रहेको छन् फर्मेट भन्ने अप्सनमा जानु, यहाँ मुभ अर कपी सिट, यही सिटलाई फेरि कपी गराउन चाहन्छौ भने मुभ अर कपी सिटमा क्लिक गर्नुहोस् र यसलाई भनेको यहाँ क्रिएट भन्ने अप्सनमा क्लिक गर्नु, यसलाई ओके गर्नु। सेम त्यस्तै यो माई डाटाको नामले पनि आएको छ। र त्यस पछाडि यो डाटालाई फेरि डिलिट गर्नको लागि यसमाथि क्लिक गर्नुहोस्, यहाँ कपीवालालाई, अनि फर्मेट भन्ने अप्सनमा जाने, यहाँ सरी डिलिट भन्ने अप्सनमा जाने, डिलिट सिटमा क्लिक गर्नुहोस् र यसलाई डिलिट गर्नुहोस्। डिलिट भइसकेको छ। र त्यस पछाडि फेरि यो डाटामा रहेको छन्, अब रहेको छन् भनेको प्रोटेक्सन। प्रोटेक्सनको चाहिँ प्रोटेक्ट सिटमा, यो सिटमा यदि लक लगाउन चाहनुहुन्छ भने प्रोटेक्ट सिट भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यहाँ भनेको पासवर्ड र पासवर्ड दिनुहोस्। यहाँ 12 मैले पासवर्ड दिएँ, कन्फर्म पासवर्ड दिनुहोस् र यसमा तपाईँले केही एडिटेसन गर्दाखेरि लेख्दाखेरि यहाँ केही एडिटेसन हुँदैन। यहाँ फङ्सन पुरै हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै फङ्सन यहाँ लक रहेको छन्। र फेरि यसमाथि क्लिक गरेर तपाईँले अनलक गराउने प्रोटेक्सनमा जानुहोस् र यहाँ पासवर्ड तपाईँले 12 राख्नुहोस् र अब तपाईँहरूले यसमा एडिटेसन गर्न सक्नुहुन्छ र केही कुरो चेन्ज गर्न सक्नुहुन्छ। र त्यस पछाडि फेरि तल रहेको छन् यहाँ लक सेल। यदि यो सेलमा लक लगाउन चाहनुहुन्छ भने यहाँ सेल लक भन्ने अप्सनमा क्लिक गर्नुहोस्, यहाँ छैन। र यति भन्दै म फेरि तपाईँहरूलाई धन्यवाद गर्न चाहे। तपाईँहरू पनि यो भिडियोमा यहाँ रो हाइट र अटो फिट रो हाइट र भनेको कलम विड्थ र अटो फिट कलम र डिफल्ट विड्थ र हाइट र अनहाइड हाइड रो र हाइड कलम हाइड सिट र अनहाइड रो र अनहाइड कलम्सको बारेमा र अर्गनाइज सिटमा रिनेम सिट र मुभ अर कपी सिटको बारेमा र ट्याबको कलर र प्रोटेक्सन सिटको बारेमा तपाईँहरू प्र्याक्टिस गर्नुहोला। फेरि मैले तपाईँहरूलाई धन्यवाद गर्न चाहे साथीहरू, धन्यवाद।